कान्छा दाजुभाइको के?
ल नुन काने लिया ल दिन त लिने।
आउन आउन आउन, एकछिन आउन। घर ल नचाउने आइज, एकछिन आइज न, एकछिन। ठुलो बाबा हो ल आइज, मान्दैन काँडा एकछिन आइज न, एकछिन ल एकछिन आइज न। ल गीत है।
ओ सन्तोष पछाडि।
ए ल च्याप्प सामा।
सबै यता आउनु न।
यता यता। ए त गीत आउने, यता आइज न, गीत आउने। कहिले हो नि भन्ने
थिएन
यो भ्याएपछि हो कि नाच्ने है बाबु है। ओहली
ल हल्का अहिले अहिले ल।
यिनीहरूको गीत भ्याएपछि नाच्नु पऱ्यो है। नाच न, यसरी नाच, यसरी नाच, नाच। सामा है होला। च्याप्प सामा। ओहो नाच बाबु, नाच नाच।
दिदी यता हेर्नु नि, यता। ल छुट्टै।
ल
लाउनु लाउनु, एकछिन एकछिन।
ल यो भेर अब तल जाने अब पारिबाट
होइन लाउनु, यहाँ नारो अलि अहिले जाग पऱ्यो कि।
ल है अब ल ल अब।
कस्तो हल्ला हो कि।
ल कान्छे बुढा हो क्या
एकदम एकदम सम्पूर्ण हलीहरू बाक्सेहरू हुनुहुन्छ यतातिर।
सबै हामी हलीहरू हौँ। हामी त अब यति हली हल चलाउँदा चलाउँदा यत्रो वर्ष भइसक्यो।
कति वर्ष अरे बाजे?
म त 69।
69 वर्षको बाजेले पनि हल चलाउँदै हुनुहुन्छ यहाँ। यता हाम्रो पुसाइँ हुनुहुन्छ।
83 84 वर्षको चला छ काँडाको के भएर 84 वर्षको।
ए अँ, 84 वर्षको पनि हुनुहुन्छ। हजुर। अँ खै यता खै गीत गाउनु पऱ्यो, गीत गाउनु पऱ्यो। फुपू यता हेर्नु, यता हेर्नु न, यता हेर्नु एकचोटि। ल खै खै यता।
खै खै गीत गा, खै खै अङ्कल गीत गाउनु पर्यो।
अब गीत त्यही गीत त हो गाउने, के गीत गाउनु त? भोलि त जम्मा पालो।
फर्स्ट टाइम हो। ल हाम्रो बहिनीहरू चाहिँ फर्स्ट टाइम अरे, यिनीहरू चाहिँ भकारी राखेको ठाउँमा। योभन्दा अगाडि चाहिँ यिनीहरूले भकारी राखेको थाहा थिएन अरे। फुपू हजुरले त पहिले नै राख्नु भएको भकारी? छैन, पहिलोचोटि हो। ल पहिलोचोटि अरे हाम्रो फुपू पनि, मायाले पनि छायाले पनि पहिलोचोटि अरे भकारी राखेको। योभन्दा अगाडि चाहिँ यसलाई पनि थाहा थिएन अरे कि भकारी कसरी राख्दो रहेछ भन्ने। उसको नाम चाहिँ माया हो, तर मैले चाहिँ मेरो छोरी हो, मैले मन परेर चाहिँ छाया राखिदिएको है उसको नाम। खै नाकुली भ्याच्चाले? ल ल ल,
फेरि एउटाको गीत सिकेर बस्दाखेरि फेरि अरू फेरि छोपेर नछोडेर छोपिदिएको।
त्यही त नि। हजुरहरूले त यस्तो भकारी कति राख्नुभयो? टन्नै राख्नुभयो होला है जमानादेखि राख्दा त।
जमानामा त अरूमा त राखेको थियो र अब बुढी मान्छे भएर अब खालि हिँड्नु पनि आउने।
आजै राख्नुभएको है, योभन्दा पहिला त धेरै राख्नुभयो। हजुर।
बच्चालाई जामा लाउने भनेर थियो त, कसैलाई दिएन के अरे।
ए
धेरै नै लगाउँथ्यो त।
हजुर हजुर हजुर। मैले पनि मेरो लाइफमा अहिलेसम्म मैले भकारी राखेको थाहा थिएन। आज हाम्रो गाउँको माइजू, फुपू, छ्यामाहरू सम्पूर्णलाई के अरे उहाँहरूले राख्नुभएको के अरे भकारी देख्न पाएँ, खुसी लाग्यो। उहाँहरूले चाहिँ जमानामा धेरै भकारी राख्नुभयो अरे। यो भकारी राख्ने चलन चाहिँ कस्तो रहेछ भने भर्खरको कन्या नानीहरूले चाहिँ भकारी राख्ने रहेछ, सुरुवात गर्ने, त्यस पछाडि आमाहरूले पछि पछि चाहिँ सहयोग गर्नुहुँदो रहेछ।